आकृति हुन्छ नि, दिदीको त ह्यामरले हानेको जस्तो देखिएछ, उहाँको चाहिँ कस्तो थियो?
उहाँको चाहिँ कस्तो थियो, अब मजाले सुतिरहेको, आँखा एउटा खोलेको छ, अनि खै गर्दा मात्रै यत्रो टेढो भएर त्यो सिरानीमै सुतिरहेको छ के।
अँ अँ
त्यसलाई अब विष खाएर त मर्नेको भन्न सक्दैन। पुलिसले अनुसन्धान गर्दा चाहिँ डस्टबिनतिर कता विषको पोजिसनको प्लास्टिक भेटिएको छ।
अँ उहुँ,
अनि अब दबाई सबै केही खाएको, विष सिस केही सेवन गरेको भए त छात्नुपर्ने, अब लतर पतर कतै अब ऊ छटपटिनु पर्ने हो।
अँ छटपटिनु पर्ने।
छुरी मार्ने मान्छे कि त्यसको चाहिँ प्रुफ हुनु पऱ्यो होइन।
उहुँ,
पोस्टमार्टमबाट उसले नै मारेको आयो भन्दा त्यो रिपोर्टमा अब आयो भने त अब त्यो सबै कुरो थाहा हुने कुरो हो।
उहुँ,
त्यो रिपोर्टमा केही देखाएर चाहिँ
सुरुमै कुकुरको लास पाएको थियो, त्यसको टाउकोमा गम्भीर चोट थियो, रगत पनि लकतम्मै थियो।
अँ ए कुकुरको?
हजुर।
हजुर।
अनि कुकुरको रगत टाउको अलि टाउको अगाडि ऊ पनि थियो कि हम्बड पनि थियो, हम्बड पनि भेटेको थियो।
अँ ओहो, हजुर।
अनि त्यसको एक स्टेप।
दर्शक महानुभाव, 28 वर्षीय मकवानपुरकी अञ्जना तामाङ काठमाडौँमा हत्या भएको छ भनेर भनिएको छ। यद्यपि प्रहरीले छानबिन गरिरहेको छ, त्यो हामी आरोप मात्रै स्वीकार्छौँ। उहाँको परिवार हामीसँग हुनुहुन्छ। नमस्कार बहिनी, नमस्कार।
नमस्ते सर।
नमस्ते।
तपाईँ अञ्जना तामाङको बुवा है?
हजुर सर, हजुर।
उहाँ बहिनी चाहिँ कान्छी छोरी।
कान्छी छोरी। हजुर।
तपाईँको कुन चाहिँ छोरीको हत्या भएको भन्नुभएको छ?
मैली।
माइली छोरीको।
हजुर हजुर।
काठमाडौँ कहाँ हो?
नारायण थान बस्ने गर्थ्यो भन् बोल्न चाहिँ त्यतै बस्छ, बुढा नीलकण्ठ के बुढा नीलकण्ठ।
बुढानीलकण्ठ।
म चाहिँ त्यति आउँदैन त्यहाँ होइन, कम कहिले जान्छ, नत्र म यतै बस्छु जोरबारतिर।
ए हजुर।
जे हो जब पनि घटना भएपछि म त्यो चाहिँ
यो घटना कहिले भएको हो?
त्यो शुक्रबार दिन सर, त्यो त्यस्तै 11 बजीदेखि चाहिँ हामीसँग सम्पर्क नभएको हो होइन। हामीले फोन गर्दा पनि रिसिभ नभएको हो।
हजुर।
11 बजीदेखि चाहिँ घटना चाहिँ त्यो 1 बजीतिर 1-2 बजी होला जस्तो लाग्छ।
कहिले थाहा पाउनुभयो तपाईँले त्यसपछि? साँझ थाहा पाउनुभयो?
हामीले फोनमा भएर मात्रै विदेशबाट ज्वाइँले पनि फोन गरेँ, आञ्जना तामाङ खोइ आञ्जना त छोरी त बुढी त मेरो बुढी त आञ्जना उसमै तपाईँको हामीसँग सम्पर्क भएन नि बुवा के भनिरहेको थियो।
हजुर।
बहिनी छोरी बहिनी ज्वाइँले पनि त्यही फोन गरेको रहेछ। अनि मैले चाहिँ म पनि ड्युटीमा थिएँ होइन, ड्युटीमा थियो, अफिसतिर गइरहेको थिएँ म पनि अलिअलि काम गर्दै कि।
हजुर हजुर।
अनि त्यहाँ पछि बच्चा हामीले थाहा भएको चाहिँ बेलुका 6-7 बजीदेखि मात्रै थाहा भयो सर।
ए त्यो
बच्चाको लागि मात्रै थाहा, बच्चा नभएको भए थाहा नहुन्थ्यो। बच्चा भएको कारणले चाहिँ स्कुलबाट बच्चाले चाहिँ उहाँ तपाईँको स्कुलको चाहिँ गाडीले त्यहाँ अफिसले गाडीले त्यहाँ ल्याएर दिँदा मान्छे छैन नभएर फर्केर लानुभयो अरे भन्थ्यो।
ए ए बच्चा पनि हुनुहुन्छ? कति वर्षको हुनुहुन्छ?
बच्चा एउटा 7 वर्ष हुन्छ नि, 7 वर्ष, एउटा 4 वर्ष छोरी।
ए ए दुईवटा बच्चा हुनुहुन्छ है।
हजुर हजुर हजुर।
ती बच्चाहरूलाई के छ थाहा छ मेरो मम्मी अब संसारमा हुनुहुन्न भन्ने?
छैन सर छैन, मम्मी काममा गएको छ भन्नुभएको छ अरे, तर छोरी छ्यामासँगै बस्छ। त्यो भयो उसले के थाहा बच्चा बिचरा होइन।
बहिनी तपाईँ पनि दिदीको जहाँ घटना भएको थियो घटनास्थलमा जानुभएको थियो?
सुरुमा हामी नै गएको थियौँ प्रहरीहरूलाई लिएर।
ए प्रहरीलाई लिएर जानुभयो।
हजुर।
त्यो कस्तो अवस्था थियो? ढोका खोलिएको थियो कि थिएन, के थियो बताइदिनुहोस् त अलिकति।
सुरुमा ठ्याक्कै देख्ने ढोका चाहिँ जाली लगाएको थियो, भित्रबाट लक थियो।
हजुर।
अनि भित्रबाट लक थियो त्यो चाहिँ। अनि प्रहरीहरूले अनुसन्धान अब अर्कै ढोका छ कि सायद भनेर खोज्दाखेरि चाहिँ उतापट्टि साइडपट्टि ढोका पाइयो, त्यसमा चाहिँ तालचा लगाएको थियो के, तालचा लगाएको थियो।
अँ अँ अँ
अनि अब जिम्मेवारी नबुझेसम्म चाहिँ तालचा फोर्ने कुरा भएन भनेर, अर्काको घरमा तालचा फोर्ने कुरा भएन भनेर अब प्रहरीहरूलाई, अब अध्यक्षहरूलाई, त्यहाँको प्रतिनिधिहरूलाई फोन गरेर बोलाउनु भयो।
अँ
अनि फोन गरेर बोलाउनु भयो, आउनुभयो। अनि आउनु भएपछि चाहिँ तालचा फोर्नु भयो। यहाँ सुरुमा तालचा फोर्नु भयो।
ए
अनि तालचा फोर्नेको दृश्य हेर्दा चाहिँ पहिला सुरुमै कुकुरको लास पाएको थियो, त्यसको टाउकोमा गम्भीर चोट थियो, रगत पनि लकतम्मै थियो।
अँ ए कुकुरको?
हजुर।
हजुर।
अनि कुकुरको रगत टाउको अलि टाउको अगाडि ऊ पनि थियो कि हम्बड पनि थियो, हम्बड पनि भेटेको थियो।
अँ ओहो, हजुर।
अनि त्यसको एक स्टेप दुई स्टेप गरेर तल चढ्दाखेरि रगतको ऊ नै भेटेको थियो कि, रगतको अब भनौँ न रगत देखियो।
हजुर।
त्यसपछि फेरि चढ्दै जाँदाखेरि चाहिँ अब त्यो यतापट्टि साइडमा चाहिँ लास भेटियो कि।
कसको, दिदीको?
दिदीको सोफामा थियो, अनि त्यसको सोफा मुनि चाहिँ त्यो बुढोको थियो,
अँ भनेको दिदीले त्यहाँ साउको थियो, जागिर गर्नुहुन्थ्यो दिदीले।
साउको। हजुर हजुर।
अनि आशंका चाहिँ भित्र दुवैजनाको शव एकै ठाउँमा भेटियो।
दुवैको एकै ठाउँमा भेटियो। अनि दिदीको चाहिँ यहाँ टाउकोमा हम्बरले हान्यो कि केले हान्यो, यस्तो खाल्टो थियो कि खाल्टो, अनि रगत पनि छिटकै छिटको भित्ताभरि छरेको थियो कि, छरेको थियो मजाले।
अँ ओहो, त्यो दृश्य तपाईँले पहिलोपटक देख्नुभयो।
हजुर, मैले पहिलोपटक हो जिन्दगीमा फर्स्टचोटि।
के छ आशंका, प्रहरीले के भनिरहेको छ?
प्रहरीले त अब देख्ने घटना चाहिँ अब दुवैजना मरेको छ, एउटाले मार्यो अनि अर्को चाहिँ आत्महत्या गरे जस्तो गर्नु भएको छ। अब त्यसको लागि चाहिँ अब पोस्टमार्टम।
जसले आत्महत्या गर्नुभयो पुरुष हुनुहुन्थ्यो है, भारतीय नागरिक भन्ने पनि छ नि, भारतीय नागरिक।
हजुर हजुर, भारतीय नागरिक नै हो।
त्यो प्रकृति कस्तो थियो पुरुषको शव चाहिँ? आत्महत्या त आशंका हो होइन, त्यो प्रकृति हुन्छ नि, दिदीको त ह्यामरले हानेको जस्तो देखिएछ, उहाँको चाहिँ कस्तो थियो?
हजुर। उहाँको चाहिँ कस्तो थियो, अब मजाले सुतिरहेको, आँखा एउटा खोलेको छ अनि खै गर्दन चाहिँ यत्रो टेढो भएर त्यो सिरानीमै सुतिरहेको छ के। त्यसलाई अब विष खाएर त मर्नेको भन्न सक्दैन। पुलिसले अनुसन्धान गर्दा चाहिँ डस्टबिनतिर कता विषको पोजिसनको प्लास्टिक भेटिएको छ। अनि अब दबाई सबै केही खाएको, विष सिस केही सेवन गरेको भए त छात्नुपर्ने, अब लतर पतर कतै अब ऊ छटपटिनु पर्ने हो।
छटपटिनु पर्ने।
अब हामीले चाहिँ मजाले सुतिरहेको जस्तो छ, सुताएको जस्तो छ, ड्रेस पनि पुरै चेन्ज गरेको छ कि। जब त्यसले मारेको अब रगतहरू पनि उछिटिन्छ कपडातिर पाइन्ट भेटिएको छ कि भित्र खोज्दाखेरि पाइन्ट चेन्ज गरेर फेरि ऊ अर्कै पाइन्ट लाएर बसिएको छ के मर्ने ठाउँमा चाहिँ।
ए अनि भारतमा कोहीसँग कुराकानी भएको छ कि नै? जो शव भेटाउनु भयो उहाँले, केही छ सम्पर्क परिवारसँग उहाँको?
जस्तै अब
तपाईँहरूले कुराकानी गर्नुभएको छ कि नै? उहाँको शव बुझ्न पनि भारतबाट उहाँको परिवार कोही आउनु भएको छ कि?
छैन, अब त्यहाँ चाहिँ तत्कालीन भनेको चाहिँ छोरी ज्वाइँ आउनु भएको थियो। अब अनि उहाँको अफिसमा अब केही के अब फोटोग्राफी हुनुहुन्छ उहाँ चाहिँ, उहाँको स्टाफहरू चाहिँ 3-4 जना आउनु भएको थियो पछि।
ए हजुर हजुर।
जब
तपाईँ त महिलाले अझै आन्तरिक कुरा बुझ्छन् पनि भन्छन्, एउटै रुममा भेटिएछ, के थियो पहिला दिदीको त्यस्तो स्वभाव, केही सम्बन्धहरू केही थियो?
त्यस्तो केही पनि थिएन सर। अब सबै कुरा मलाई सेयर हुन्थ्यो। अब सुरुदेखिको अब काम त्यहाँ काम छ भनेर मलाई एउटा भाउजूबाट पाएको थियो। अनि हामीले पुर्याएको त्यही दिन त्यो सँगै त्यो घरमा पुर्याएर हामी अब भनौँ न त्यहाँ चिनेको उहाँ एक त्यहाँ चाहिँ अब त्यो साउ र साउनी दुवै थियो त्यतिखेर चाहिँ। अब त्यस्तो सम्बन्ध 5-6 महिना भयो, त्यस्तो सम्बन्धको बारेमा केही पनि यस्तो नराम्रो यस्तो उस्तो केही पनि भनेको थिएन कि हामीलाई दिदीले चाहिँ केही पनि भन्नुभएको थिएन।
ए केही थिएन। बुवा, तपाईँको छोरी त मृत भेटिनु भयो, ज्वाइँ चाहिँ कता हुनुहुन्छ?
चाहिँ अब 11 तारिकमा चाहिँ दुबई पठाउनु भएको। उहाँ छोरी पनि
ए भर्खर भर्खर जानुभएको?
हजुर यो 11 तारिक सर।
ए
अनि छोरी पनि अब दुइटै छोरी ज्वाइँलाई एयरपोर्टसम्म पुऱ्याएँ, भित्र नछिरेर गफसफ गऱ्यो होइन।
हजुर।
अब जाउँ ज्वाइँ, दुःख पाएको मान्छे हो, बच्चा पढाउनु पर्छ, खानुपर्छ भनेर चाहिँ मैले चाहिँ आफैले मैले होइन सबैले सहयोग मागेर खर्च सर्च व्यवस्था गरेर चाहिँ टिकट पारेर चाहिँ मैले चाहिँ 11 तारिकको चाहिँ 9:05 को फ्लाइट हजुर दुबई पठाइदिएँ।
दुबई पठाउनु भयो। दुबई पठाएको 5 दिनमै यस्तो भयो।
हजुर हजुर ठ्याक्कै त्यो भएर म अचम्मै घटना लागेको जस्तो यो चाहिँ
के थियो पहिला छोरीले केही भन्नुहुन्थ्यो र आफ्नो श्रीमान श्रीमती ज्वाइँसँग केही झगडा सम्बन्धहरू?
छैन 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 सर, त्यो केही छैन। बुढाबुढीको उनीहरूको प्रेम रित्ता केही राम्रो छ सम्बन्ध, बच्चा पढाउनु पर्छ, कमाउनु पर्छ होइन,
हजुर।
दुवैजना
गर्नुपर्छ। हामी यसरी चाहिँ काठमाडौँ चाहिँ बच्चा खर्च गरेर पढायो भने भोलि बच्चा पनि बच्चाको भविष्य सुधार्नुपर्छ भन्ने उहाँहरू चाहिँ मसँग चाहिँ धेरै गफ भइरहन्छ।
ए
अनि हुन्छ गर्नुपर्छ। अब घरमा
प्रहरीले के भन्नुभएको छ?
प्रहरीले चाहिँ मैले अरू प्रहरीले चिनेको थिएन, अनि डिएसपी साहबले चाहिँ मैले चिन्यो, भेटघाट भएपछि त्यो भित्र मलाई आइसिपी गएपछि प्रहरीले चाहिँ अब मृत अवस्थामा पनि लासै देख्यो मलाई।
हजुर हजुर
त्यो म चाहिँ 9-10 बजीतिर गयो होला, पुग्यो त्यहाँ त्यो ठाउँमा होइन सर, ठ्याक्कै गयो।
हजुर हजुर।
अब यो चाहिँ अब तपाईँ चाहिँ गए हेर्नुभयो। अब मैले उहाँले पनि खै भिडियो कल गर्नुभयो, भिडियो नगर्नु भन्नुभएको थियो, सर मेरो छोरी हो, तर भिडियो कल गरिदिनु भने उहाँ डिएसपी साहबले नै भिडियो कल गरिदिने, तपाईँ बाहिर गएर बस्नु दाइ भन्नुभयो होइन।
ए
मलाई त्यहाँ बेहोस छ त, म त अब आँखै नदेख्ने हेर्दै म त ढल्ला जस्तो भइरहेको, ढल्लै पनि ढल्ला जस्तो भइरहेछ। समय समय मलाई म बाहिर आएर बसेँ। अब पछि के भयो, अब तपाईँको त्यहाँ चाहिँ छानबिन के गर्यो उनीहरूले, मुसुल उठाउनु थाल्छ।
ए
अनि सही गर्न आउनु रे, म त जान सही गर्दैन। अब गाउँबाट मामा माइजूहरू आफ्नो दाजुभाइ सबै आउँदैछ, उहाँहरूले पनि लास चाहिँ मरेको मृत अवस्थामै हेर्नु पाओस् भनेर मैले चाहिँ त्यो सरलाई भन्नुभएको थियो। त हामी यसरी रोक्न सक्दैन, हामी हाम्रो प्रहरीको जिम्मा हो, हामी प्रहरी जिम्मा हो। भोलि तपाईँहरूको केस अगाडि बढाउँछ, लास चाहिँ हामी चाहिँ उठाएर हाम्रो जिम्मा हो, हाम्रो जिम्मामा लगेर हामीले किट्टीमा हालेर लान्छौँ, राख्छौँ।
अहिले टिचिङमा छ सर, पोस्टमार्टममै छ।
हजुर हजुर त्यो चाहिँ हजुर पोस्टमार्टम गरेर पनि त्यहीँ राख्दैछ।
अब तपाईँको चाहना चाहिँ के छ, के भन्नुहुन्छ, के माग गर्नुहुन्छ?
मेरो लागि त सर मैले त भने मेरो छोरी मार्ने मान्छे कि त्यसको चाहिँ प्रुफ हुनु पऱ्यो होइन। पोस्टमार्टमबाट उसले नै मारेको आयो भने त त्यो रिपोर्टमा अब आयो भने त अब त्यो सबै कुरो थाहा हुने कुरो हो। त्यो रिपोर्टमा केही बिखाएर चाहिँ मरेको छैन भने कुनै बाहिरबाट उनीहरूकै सन्तान कुनै भनौँ न छोरी चाहिँ अथवा बुढीसँग उनीहरूले चाहिँ अब सेड्युल बनाएर चाहिँ होइन बाहिरबाट के गरेर पनि हत्या गर्न पनि सक्छ भन्ने चाहिँ मेरो एउटा धारणा।
शङ्करा।
त्यसो चाहिँ अनुसन्धान गर्न पाऊँ भन्ने मात्रै मेरो सर यो।
हस्, अवश्य पनि सत्य तथ्य छानबिन होस्।
हजुर हजुर हजुर
दुईवटा सानो बच्चा हुनुहुँदो रहेछ बहिनी, बच्चाले के भनिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ? आमा त खोजिरहनु भएको होला पक्कै पनि।
अब जसको फोन आए पनि आमा हो भनेर खोज्छन्। अब ठुलालाई त अब आमा त यस्तो भयो भन्दा चाहिँ अब के थाहा होइन, ए त्यस्तो हो भनेर चाहिँ लाग्छ होइन। अब सानो बच्चालाई थाहा छैन, काममा गएको छ भन्छन्, त्यही हो। अनि यो यस्तो यस्तो हामीले शङ्का पनि गर्ने थिएन होला होइन, सायद यस्तो पनि छ कि एउटा यो अब योभन्दा कति दिन अगाडि, 1.5 हप्ता अगाडि जति चाहिँ मोबाइल हराएको थियो दिदीको होइन।
ए हजुर।
हजुर, मोबाइल हराएको थियो। अनि यस्तो मोबाइल हराएको किन होला, फेरि त्यही ठाउँमा भेट्या हो कि पुलिसले उ गर्दा अनुसन्धान के के खोज्ने क्रममा भेटेको त्यो मोबाइल पनि होइन।
ए।
अनि हाम्रो मेरो अब दिदीले पनि मलाई सबै कुरा सेयर गर्नुहुन्छ क्या, त्यो के अरे त्यो अब पासपोर्ट सासपोर्ट बनाएर अब उसले त फोटोग्राफी साउले बाहिर अस्ट्रेलियामा अफिस खोल्नुहुन्छ, अब खोल्दैछौँ। अब त दिदीले पनि काम आइसकेछ नि त, एडिट गर्नलाई फोटोसुटहरूमा लग्नुहुन्थ्यो, उहाँले लग्नुहुन्थ्यो। अब बाहिर अफिस खोल्दैछु, अब त दिदीलाई पनि आउँछ, दिदीलाई पनि हामी अस्ट्रेलिया लगौँ कि के गरौँ भनेर हामीलाई एकचोटि सल्लाह गर्नलाई बोलाउनु भएको थियो।
ए। ए।
हामीलाई भनेर मलाई सल्लाह गर, आफ्नो मान्छेहरूलाई सल्लाह गर भनेर भने रहेछ दिदीलाई। अनि दिदीले चाहिँ हामीले सल्लाह गऱ्यौँ। अब सल्लाह गरेपछि चाहिँ अब अस्ट्रेलिया कस्तो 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 खालको भिसामा लाने भन्ने कुरा पनि भएको थियो होइन। भिजिट भिसामा लान्छु, अब भिजिट भिसामा यताउता सो देखाउनुपर्छ अरे के के भनी त्यो पनि भनेको थियो कि। कतै यसको अब घर त्यो साउको घर फ्यामिलीलाई थाहा छ कि छैन त्यो चाहिँ हामीलाई थाहा भएन। कतै यो कुरा थाहा भएर पनि अब यस्तो गर्न सकिन्छ, यस्तो घटना घटाउन सकिन्छ कि भन्ने एउटा हाम्रो आशंका हो।
आशंका हो।
1.5 हप्ता अगाडि हराएको फोन पनि भेटायो त्यो मरेको।
अवश्य पनि हुन्छ बुवा, अब सत्य तथ्य छानबिन हुँदैछ, प्रहरीले गर्दैछ, हामी पनि प्रहरी र न्यायपालिकासँग अपेक्षा राख्छौँ र ती साना दुई बच्चाको हेरफेर पनि पक्कै एउटा कुरा त त्यहाँ प्रश्न पनि छ होइन, यदि हत्या नै भएछ भने त कसले गरेको हो, परिवारले त्यो जिम्मा पनि त लिन्छ होला होइन, त्यो हामी पनि अपेक्षा गरौँ ती साना बालबालिकाले पनि न्याय मिलोस् है।
हजुर,
हस्, धन्यवाद बुवा।
हत्या नभए पनि होइन, हत्या त गरिसक्यो नि त। अब हत्या गरिसक्यो गर्ने पनि अब मरे त्यसले नै गरेको हो भनेदेखि त अब परिवारबाट त हाम्रो बच्चाहरूलाई हेरिदिने एउटा ऊ हुनु पऱ्यो नि त होइन। बच्चाहरूको भविष्य बनाउने एउटा ऊ चाहियो नि, ग्यारेन्टी एउटा हुनु पऱ्यो।
ग्यारेन्टी त हुनु पर्यो।
अब हामीले पनि अब उनीहरूलाई मार्नकै लागि राखेको पनि होइन नि त, काम गर्नको लागि होइन। अब यस्तै मारिन्छन् भने पनि थाहा थिएन होइन।
समय समयमा तलब दिनुहुन्थ्यो?
समय समय तलब चाहिँ मजाले नै दिनुहुन्थ्यो कि।
तपाईँको माग चाहिँ त्यही हो, अब बच्चाको भविष्य सुरक्षित होस्,
बच्चाको त्यो बच्चाको भविष्य अब हेरिदिनु पर्यो। त्यही हाम्रो त्यस्तो कुनै पनि अब यस्तै नेगेटिभली पनि सोचेको छैन होइन, बच्चाको लागि मात्रै हो। अब उसले अब रिपोर्ट के आउँछ होइन, उसले मारेको हो भने त अब परिवारले त्यही हेरिदिनु पऱ्यो क्या सर।
त्यही हो माग तपाईँहरूको।
हजुर।
हस्, धन्यवाद यहाँलाई।